यो रुख टमाटर चाहिँ भाँचेर यस्तो बनाएको छ। अब हामी यसको जरैसँग चाहिँ हामी रोप्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यसको हामी जरैसँग चाहिँ जरा नभए पनि हाँगा भाँचिएको छ, यसलाई चाहिँ हामी रोपेर सार्ने तयारी गरिरहेका छौँ। सबभन्दा पहिले यसलाई हाम्रो राम्रो खाल्टो खन्नु पर्यो।
भाइ लेख न, बाबु लेख न, कसलाई उ लेख न। आफै लेख ल। त्यसो भए मैले नहेरिकन आफै लेख्छ अरे लु।
ल, यसलाई चाहिँ हामीले यति खाल्टो बनाएका छौँ र त्यसपछि यसरी जरा नभएको अवस्थामा पनि प्रायः भाँचियो।
ल काठमाडौँको अरे पढ्न
हेर्नु न, बराहले चाहिँ यसरी विभिन्न रुखहरू यसरी रुखहरू विभिन्न रुखहरू भाँचेको थियो। त्यो सँगसँगै यो पनि यसरी यस्तो छ। अब हामी यसलाई चाहिँ मजाले गाडिदिन्छौँ र दिनकै पानी हालिदिइसकेपछि यो हाँगो पनि सर्ने सम्भावना म्याक्सिमम हुन्छ है साथीहरू।
अनि यहाँ लेख क ख लेख नि त, लु क ख लेख, क ख ग्यासम्म लेख, लु क ख ग्यासम्म लेख, लु क ख ग्यासम्म लेख, ल क ख ग्यासम्म यहाँ लेख न, यहाँबाट क ख लेख। हुन्छ लु लेख। तँलाई अबदेखि त्यो के अरे उसमा लगेर बोर्डिङमा लगेर बोर्ड उयो राख्छु नि।
यसरी हाँगा यस्तो भएको छ हेर्नु है।
कुटी कुटी खाऊ एबिसिडी
यो अवस्थामा हाँगाहरू चाहिँ छैन यसको जरा। अब यसलाई चाहिँ हामीले चुच्चो बनाएर काट्नुपर्छ साथीहरू, एकदम चुच्चो। म यसरी ल्याउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यति धेरै खाल्टो पनि बनाइसकेको छु।
तिनमा पेल तँलाई नपेलेरै हो, खुल्ला भएर नमातेको होइन। ल किताब फाल्छ यसरी के गर्दा होला म्यामहरूले पढाउन लगेको, पढ्न गएपछि के गर्दछन् म्यामहरूले काठमाडौँमा यसरी किताब फाल्दा कपी फाल्दा नल्याउनु भन्छन्। त्यसो भए नजाने हो त काठमाडौँ, यस्तो क्या छ भने नल्याउनु भन्छ। यसो नगरिकन पढ नि त। ल
यसरी हामीले खाल्टो चाहिँ बनाइसकेका छौँ।
नौ पढ्दै पढ्दिनौ हो,
ल, यसरी चाहिँ हामीले अझ ठुलोभन्दा ठुलो खाल्टो बनाउनुपर्छ साथीहरू है।
त्यस्तो तलसम्म परेर हुँदैन क्या, ढुङ्गा तल साह्रै गर भने म अहिले यहाँ ढोका ढ्याप्प ढोका लगाएर थुनिदिन्छु, अनि त्यस पछाडि सुत्त
ल, यसरी चाहिँ गहिरो बनाएर खन्नुपर्छ है यसरी। र यो चाहिँ अहिलेको आलो माटो चाहिँ हामीले हाल्नुपर्छ साथीहरू। यो मलिलो माटो चाहिँ यसरी हालिदिनुपर्छ अनि पुरानो माटो चाहिँ हामीले यसरी निकालिदिनुपर्छ। र यो भागलाई काट्नुभन्दा हामीले यसरी चटक्क चुच्चो बनाएर काटिदिनुहोस् है साथीहरू। यसरी यस्तो अवस्था बनाएर काटिदिनुहोस्।
हुन्छ जस गरे छाडा हुन्छ न, अब पढ्न नि नपढ्नु छाडा हुन्छ, छाडा छाडा हुने।
यसरी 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 हामीले काट्न सक्छौँ।
अब फुस्ने, अब यो हात एकदमै
यसरी यो चुच्चो पनि हामीले यसरी काट्न सक्छौँ है।
अब अझै झन् नगर
यसरी यो भाग पनि हामीले यसरी काट्न सक्छौँ है।
अब गर्ने नगर्ने, अब अझै गर्ने हो। सानो भयो एकैछिन काहीँ केही गर्न पो नदिनु रहेछ यो त।
यसरी मजाले हामीले यो भाग
म पढ्दा पनि मैले केही भनिनँ यसलाई। मैले।
यसरी हामीले कोर्न सक्छौँ। भुइँ ढुङ्गाहरू केही पनि हाल्नु छैन, ढुङ्गाहरू चाहिँ माटोहरूले मजाले रोप्न सक्छौँ। यसरी मजाले चाहिँ हामीले अलिक जमिनको सतह माटो माटो हालेर थिचिदिउँ है साथीहरू। यस्तो चाहिँ यसरी मजाले थिचिदिउँ। यसलाई दिनकै पानीहरू हाल्ने ठाउँ व्यवस्थित बनाउनुपर्छ। यसरी हामीले रोपेर हामीले तयारी अवस्था बनेका छौँ। अब यो साइडमा हामीले रोपिसकेपछि यसलाई अलिकति जमिनको सतह चाहिँ मजाले थिचिदिनुपर्छ साथीहरू। हेर्नुहोस् है, यसरी यसरी थिचिदिनुपर्छ। यसरी मजाले फलेको छ। यसरी फलेको एरियामा चाहिँ हामीले मजाले गाडिदिएर यसलाई राम्रो खालको बिरुवा उत्पादन गर्न सक्छौँ, राम्रो खालको फल पनि यसबाट हामीले लिन सक्छौँ। त्यही भएर गर्दा हामीले यसरी यसलाई चाहिँ यो ढङ्गबाट हामीले मजाले पुरेका छौँ है। देख्न सक्नुहुन्छ, यसरी हामीले चाहिँ बिरुवाहरू चाहिँ रोप्न सक्छौँ। यसरी बिरुवाहरू है त साथीहरू। ल, तपाईँले पनि यही ढङ्गबाट रोप्न सक्नुहुन्छ। हस् त, धन्यवाद।